अष्टवक्र गीताको 14औं प्रकरण प्रारम्भ हुन्छ। आत्मज्ञान प्राप्त गरेपछि चित्तको वृत्तिमा एक किसिमको अलौकिक शून्यता व्याप्त हुन्छ। यो अलौकिक शून्यतामा सबै किसिमको स्वच्छता, मलिनता, प्रयासहरू, कुप्रयासहरू, पाप, पुण्य, कर्म, कर्म र अन्य सबै भाव यथार्थ रूपमा विलीन हुन्छन्। त्यसपछि कुनै इच्छा, कुनै भावको अस्तित्व रहँदैन। यस्तो स्थिति प्राप्त गरेपछि आत्माले परम सन्तुष्टिको अनुभव गर्दछ। हुन त चित्तको वृत्तिमा आमूल परिवर्तन आउँछ, तर पनि प्राणी सांसारिक प्रक्रियाहरूबाट पूर्ण रूपमा अलग हुन सक्दैन। आफ्नो धर्म र कर्म यथायोग्य रूपमा पूर्ण गर्दछ। आत्मज्ञान प्राप्त भएपछि संसारका सबै धर्म कर्महरू पहिलेका जसरी नै भइरहेका हुन्छन्, तर उसमा जुन सबैभन्दा ठूलो परिवर्तन हुन्छ त्यो हो भाव कुशलताको, विचारधाराको र आफ्नो सोच वृत्तिको। अन्ततः यो ज्ञान, कुशलता, विचारधारा र सोच वृत्ति के हो? यदि यही हो, यही त्यो अत्यन्त दुर्लभ उपलब्धि हो जसलाई प्राप्त गरेपछि मको आधार, आफ्नो कर्तापनको बोध र अहङ्कारको प्रबलता समाप्त हुन्छ। आत्मा स्वयंलाई परम पवित्र परमात्मामा समाहित गरेर उहाँलाई सत्य, शाश्वत र सनातन सम्झन थाल्दछ र धर्मकर्मको प्रत्येक अंश उहाँकै लागि गरिएको हुन्छ, उहाँमा नै समर्पित गरिएको हुन्छ। जब धर्मकर्म लागेको आफ्ना लागि अथवा अर्काका लागि, मुक्तिका लागि, शक्तिका लागि अथवा दानका लागि, प्राप्तिका लागि जस्तो लेभल पूर्ण रूपमा हट्दछ, त्यसपछि एउटा नवप्रभातको उदय हुन्छ। यो नवप्रभात नै आत्मज्ञानको प्रभाव हो र यसैबाट सबै धर्मकर्मको भावकुशलता, विचारधारा र एउटा नयाँ समर्पणले जन्म लिन्छ, जसका सबै धर्मकर्मको परिणाम र परमात्मामा समर्पित हुन्छ, उहाँकै लागि गरिएको हुन्छ। सम्पूर्ण संसारको प्रत्येक कण जुन यताबाट उता जान्छ त्यो परमात्माकै लागि गरिएको हुन्छ र यथार्थमा यसलाई यताउता गर्ने शक्ति पनि परमात्माले नै दिनुहुन्छ। जनक उवाच प्रकृत्या शून्यचित्तो य प्रमादा भावभावन निद्रितो बोधित इव क्षीणसंसरणो हि स। क्व धनादि क्व मित्राणि क्व मे विशदस्यव क्व शास्त्र क्व च विज्ञान यदा मे गलिता स्पृहा। विज्ञाते साक्षी पुरुषे परमात्मानि चेश्वरे नैराश्ये बन्धमोक्षे च न चिन्ता मुक्तये मम। अन्तर्विकल्प शून्यस्य वहि स्वच्छन्दचारिण भ्रान्तस्येय दशास्ता स्तास्ता दृशा एव जानेत। यसभन्दा पहिलेका दुई प्रकरणहरूमा राजा जनकले भनेका थिए, आत्माको ज्ञान प्राप्त गर्नु मात्र सिद्धि होइन, बरु यसको उपलब्धि हुनु नै सिद्धि हो। आत्माको ज्ञान उपलब्ध भएपछि चित्तको चञ्चलतालाई शान्त गराउनका लागि त्यसैमा सधैँ अवस्थित रहन अत्यन्त आवश्यक हुन्छ, जसको प्रभावले गर्दा अनेकौं जन्महरूको वासनारूपी बीजलाई जुन पूर्ण रूपमा नष्ट गराउन सकियोस्। यही आत्मज्ञानको यथार्थ स्थिति हो। यस प्रकरणमा राजा जनक आफ्नो शान्ति चतुष्टयका विषयमा प्रकाश पार्दछन्, जुन आत्मज्ञान प्राप्त पछिको अवस्था हो। जनक भन्दछन्, आत्मज्ञान प्राप्त गरिसकेको पुरुष स्वाभाविक रूपमा चित्त शून्य भएको हुन्छ। उसका सबै कामनाहरू, वासनाहरू, संस्कारजन्य तरङ्गहरू शान्त भएर उसको चित्तको चञ्चलता यथार्थ रूपमा विनष्ट भइरहेको हुन्छ। यस किसिमको परम पुरुष सधैँ जाग्रत अवस्थामा रहन्छ। सुत्दाको अवस्थामा उसको शरीरको सानो हिस्सा मात्र सुत्दछ। शरीरका अन्य क्रियाहरू सामान्य रूपमा चलिरहेका हुन्छन्। केवल मस्तिष्कको थोरै भागले मात्र विश्राम गर्दछ, तर चेतना कहिले सुत्दैन, किनकि सुत्ने कार्य चेतनाको स्वभावै होइन। यसैले जनक भन्दछन्, म आत्मा स्वरूप छु, त्यसैले सुसुप्तावस्थामा पनि जाग्रत अवस्थामा पनि जस्तै रहन्छु। यसरी आत्मामा अवस्थित भएका योगी संसारबाट मुक्त हुन्छ। यस्तो पुरुषले यदि संसारिक विषयहरूको भावना गर्यो भने पनि उसले प्रमोदवश मात्र गरेको हुन्छ, त्यसमा वासना र आसक्ति रहेको हुँदैन। तर प्रारब्ध कर्म त उसले यस जन्ममा आत्मज्ञान प्राप्त गरेपछि पनि भोग गर्नुपर्दछ, किनकि त्यसको भोग नगरेसम्म जीव मुक्त हुन सम्भव छैन। यसैले जनक स्पष्ट पार्दछन्, म यिनी विषयहरूको भावना अर्थात् सेवन, वासना अथवा आसक्तिबाट नगरेर प्रमोदवश अर्थात् प्रारब्धको वशमा परेर गर्दछु। यस जन्ममा ईश्वरीय विधिअनुसार मैले जुन भोग भोग्नु पर्दछ म तिनीहरूको मात्र सेवन गर्दछु, तर यसमा म कर्तापन एवं अहङ्कार रहित रहन्छु। जनक भन्दछन्, मेरो चित्त विषयहरूको भावना सेवनबाट पूर्ण रूपमा शून्य भइसकेको छ। म पूर्ण आत्माका द्रष्टाको जब विषय भोगहरू प्राप्त गर्ने इच्छा नष्ट भइसकेको छ भने मेरो धन कहाँ, मेरो मित्र कहाँ, शास्त्रको अभ्यास कहाँ, निधिध्यासन आदि कहाँ? मेरो त कसैमा पनि आसक्ति वृद्धि बुद्धि रहेको छैन। जनकलाई यो अभेद सम्बन्धको ज्ञान भयो। यसैले उनी भन्दछन्, यो साक्षीरूपी पुरुष परमात्मा ईश्वरसँगको सम्बन्धका विषयको ज्ञान हासिल गरिसकेपछि म आशारहित एवं बन्धनबाट मुक्त भएको छु। यसैले अब मलाई मुक्तिको चिन्ता छैन। जुन बन्धनको भ्रम थियो त्यो नष्ट भइसकेको छ, जसको प्रभावले गर्दा म शान्त भएर अवस्थित रहेको छु। राजा जनक भन्दछन्, जुन पुरुषको मन विकल्प अर्थात् सङ्कल्पबाट रहित भएको छ, अर्थात् जसको मनमा कुनै विषय वासना स्फुरित हुँदैन र बाहिरी रूपमा जसले कुनै मर्यादा नभए जस्तो गरी स्वतन्त्रतापूर्वक घुमफिर गर्दछ, त्यो ज्ञानी हो। उसलाई ज्ञानी पुरुषले मात्र जान्दछ, अन्य अज्ञानी पुरुषले जान्न सक्दैन। यसरी नारायण शर्माद्वारा नेपाली भाषामा अनुदित श्री अष्टवक्र गीताको 14औं प्रकरण पूर्ण भयो। ओ।